स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईलाई चाहिँ वेयरहाउसभित्रको चाहिँ लोडर र अनलोडरको जबको भ्याकेन्सीहरू देखाउँदैछु। र यो चाहिँ वेयरहाउसभित्र हो, तपाईँ सबै काम गर्नुपर्ने हुन्छ, वेयरहाउसको काम पनि गर्नुपर्ने हुन्छ, लोडिङ र अनलोडिङ पनि गर्नुपर्ने हुन्छ है त। र यसको लागि सिधै ल्यापटप स्क्रिनमा जाउँ। ल हेर्नु, गुड्स इनवार्ड अपरेटिभ भन्छ यसलाई चाहिँ है। र तपाईँले गर्नुपर्ने काम हेर्नु त, कति गुडहरू भित्र आयो, कति प्याकेजिङमा छ है, त्यो हेर्नुपर्ने हुन्छ। र रिसिभ गर्नुपर्ने हुन्छ स्टकलाई है। अनि match the order, date, receipt अनि हैन के के छ डेटहरू, कति रिसिप्ट, कतिको अर्डर आयो, कति डिस्प्याच भयो, त्यो सब राख्नुपर्ने हुन्छ। Receipt of all stock into system, कम्प्युटरभित्र हाल्नुपर्छ सिस्टममा है। अनि रिपोर्टिङ पनि गर्नुपर्ने हुन्छ। अनि अब अरू के छ, क्लिन पनि गर्नुपर्ने हुन्छ नि, क्लिन एरिया हेर्नु त। अनि just responsible for conducting a full stock takes भनेको कति स्टक कहाँ गयो, कति खर्च भयो, कति बाँकी छ है, त्यो सबैको राख्नुपर्छ विवरण। स्किल्समा यहाँ लेखिदिएको छ हेर्नु त, प्रुभन एक्सपिरियन्स इन सिमिलर, यसमा एक्सपिरियन्स चाहिन्छ, सिमिलर रोलको चाहिन्छ। Excellent verbal and written communication skill in English भनेको छ। तपाईँको काम भनेको फ्राइडे, मन्डे टु फ्राइडे बिहान 7 बजीदेखि 4 बजीसम्म, 25 केजीसम्म तपाईँले आफै उठाउनुपर्छ। चिल्ड भनेको चिसो इन्भाइरोमेन्टमा काम गर्नुपर्छ तपाईँले, चिसो है। फ्लेक्सिबल वर्क our भनेको छ। तपाईँले अझ एप्लाई जोमा क्लिक गर्नु भने एउटा फर्म खुल्छ, त्यो फर्म चाहिँ तपाईँले फर्म फिलअप गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुभयो भने फर्म खुल्छ होइन, यो फर्म तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। फोन नम्बर, मोबाइल जे लेख्दा हुन्छ तपाईँले। अनि यहाँ त सिभीलाई अपलोड गर्नु, रिज्युमेलाई अपलोड गर्नु यहाँ। अनि यो first name, last name, email ID, phone number र मोबाइलमा हाल्नु। अब कभर लेटर कि तपाईँले एट्याच गर्नु कि राइट, कि यहाँ राइट पनि गर्न सक्नुहुन्छ। यहाँ राइट गर्नु, यहाँ यसरी लेखेर राइट गर्नु। तब तपाईँले बेस्ट भनेको एट्याचै गर्नु, यहाँ क्लिक गरेर एट्याच गर्नु अनि एप्लाईमा क्लिक गर्नु है त। यो भयो है। अर्को पनि छ गुड वान, यो पनि हेर्नु, गुड्स इनवार्ड वेयरहाउस भनेको अपरेटिभ छ, फुल टाइम भए पनि है। यो चाहिँ क्वान्टिटी फुड भन्ने छ एन्ड क्याटरिङ सप्लाई भन्ने छ है त। Taking all good into warehouse, कति गुड आयो वेयर हाउसभित्र, चेक गर्नु पर्यो कतै सकिरहेको छ कि के छ। Process and record good into system भनेको सिस्टममा हाल्नु पर्यो कति गुड आयो, कति गयो, सबै कुरा है त। सेल्सहरूमा हेर्नु, सेल्फहरूमा होइन, त्यहाँ सेल्स भनेको नि त्यो कस्तो सेल्स भनेको के हो, त्यो सुपर मार्केटभित्र हुन्छ नि, सेल्समा राखेको हुन्छ नि प्रोडक्टहरू, त्यो भनेको क्या सेल्समा पनि राख्नुपर्ने हुन्छ तपाईँले है। Prepare and count stock as required भनेको छ है। अनि त 2 वर्षको एक्सपिरियन्स चाहिन्छ तपाईँलाई। अनि इङ्ग्लिसमा राम्रो हुनुपर्छ है। स्यालेरी पनि लेखेको 27 देखि 28 हजार युरो, यो भनेको धेरै नै स्यालेरी हो। यसलाई तपाईँले धेरै नै त होइन होला, धेरै आफै काउन्ट गरौँ न, 27 देखि 28 हजार युरो भनेको कति हुन्छ पर इयर हेरिदिइहालौँ ल। Euro to NPR, euro to NPR, euro to NPR हेरिदिइहालौँ न। 27,000 मिनिमम लेखौँ न, 27,000 भनेको कति हुँदैछ, 42 लाख हुँदैछ ल, 42 लाख। अनि एप्लाईमा क्लिक गर्नु, स्यालेरी 22 लाख, 42 लाखसम्म जान्छ। तपाईँले ठ्याक्कै यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। यहाँ कतै सिभीलाई अपलोड हेर्नु, रिज्युमेलाई अपलोड गर्नु, कन्ट्री लेखेको छ नेपाल लेख्नु हो, नेपाल लेख्नु, रिज्युमेलाई अपलोड गर्नु, कभर लेटर यहाँ लेख्नु, अनि यो फर्महरू यहाँ के के सोधेको छ सबै लेख्नु है। अनि तपाईँले चाहिँ टिक लाउनुपर्छ क्या, तपाईँले यहाँ टिक लाउनुपर्छ यहाँ है त। अनि तपाईँले चाहिँ यो फर्महरू फिलअप गर्नु है। अब लोकेसन भनेको छ, लोकेसन भनेको कहाँ तपाईँको त्यो लेख्नु, करेन्ट कम्पनी कुन कम्पनीमा काम गर्नुहुन्छ, टाइटल के हो, email ID, phone number, country हो के। सो यो दुइटै भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क छोडिदिएको छु तपाईँहरूलाई है, हेर्नु होला। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।